परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। रुपैयाँ पैसा भाग 2। आमेन। रुपैयाँ पैसा भाग 2। तपाईहरुलाई मैले मेबी आजभन्दा एक महिना पहिला तपाईहरुलाई मैले रुपैयाँ पैसाको बारेमा एकपटक प्रचार गरेको थिएँ अनि आज म तपाईहरुलाई त्यही नै कन्टिन्यू गर्न चाहन्छु। रुपैयाँ पैसा भाग 2। विश्वासीहरू दुई किसिमको पाउँछौँ हामीले मण्डलीमा। अनि हिजो मलाई एकजना छोरोले भन्दै हुनुहुन्थ्यो, विश्वासीहरूले अहिले पनि मण्डलीमा भेटी चाराना हाल्छ अरे। थाहा छैन चाराना पैसा उनीहरूले कहाँबाट पाउँछ त्यो डलर, अब हामी त पाउँदैनौँ। चाराना आठाना एक रुपियाँ हाल्छ अरे विश्वासीहरूले। अनि सुन्नुहोस् प्रिय, आज नेपालमा मात्रै होइन, आज संसारभरिको विश्वासीहरू प्राय खोइ थाहा छैन किन हो, तर उनीहरू भेटीमा एकदमै चुकेको हामी पाउँछौँ। विश्वासीहरू दुई किसिमको पाउँछौँ। कन्टेक्स्ट चाहिँ रुपियाँ पैसाको छ, प्रार्थनाको कन्टेक्स्ट छैन। आज चाहिँ कन्टेक्स्ट चाहिँ आज रुपियाँ पैसाको छ। यो रुपियाँ पैसाको कुरा गर्ने बित्तिकै हामीले मण्डलीमा, संसारभरिको मण्डलीमा दुई किसिमको विश्वासी पाउँछौँ। एउटा विश्वासी चाहिँ भेटी दिने पाउँछौँ, अर्को चाहिँ भेटी नदिने पाउँछौँ। फेरि पनि सुन्नु होला, एक थरी विश्वासी चाहिँ भेटी दिने पाउँछौँ भने अर्को चाहिँ फेरि भेटी कहिले नदिने पाउँछौँ। म चाहिँ भेटी दिने विश्वासीमा पर्छु, तपाईँहरू पनि दिनेमा पर्नुहुन्छ। त थुप्रो विश्वासीहरू हुनुहुन्छ, उनीहरूले भेटी दिनु हुँदैन। अनि म दोष त लगाएको होइन, तर भेटी नदिनु पनि शैतानको ठुलो चाल हो। जब तपाईँले भेटी दिनुहुन्न, तपाईँ कहिले पनि फलवन्त हुन सक्नुहुन्न। जब तपाईँले भेटी दिनुहुन्न, तब तपाईँले आश गर्नुपर्छ, तपाईँले आश गर्नुपर्छ। अस्ति मात्र मैले एकजना पास्टर बुवालाई वर्ड दिएको छु, म तपाईँलाई अब 10K रोप्छु भनेर। 10K भनेको 10,000। भर्खर मैले वर्ड दिएर आएको छु। पावलले भन्छ कि सक्ने भन्दा बढी दियो भन्छ, अनि म पनि सक्ने भन्दा बढी दिने हुँदैछु, दिनु चाहन्छु। कहिलेसम्म अब हामी सामु सर, कहिलेसम्म अब हामी आश गर्ने, मलाई उसले पो दिन्छ कि होइन, मलाई उसले पो दिन्छ कि, अहो म उसलाई गएर मेरो अभाव सुनाउँछु, अहो म उसलाई गएर मेरो दुर्गति भन्छु, सायद भक्कानो फुटेर सायद दिए पो हाल्ला कि, कतै भावनामा आएर दिए पो हाल्ला कि। तर प्रिय सुन्नुहोस्, हो तपाईँले आफ्नो दुःख पखाउँदाखेरि सायद तपाईँलाई माया गर्ने मान्छेले कहिलेकाहीँ दिन्छ पनि होला, तर मान्छे हो प्रिय, सधैँ दिनु सक्दैन फेरि। अनि बाइबलले स्पष्टै भनेको छ, नाकदेखि सास फेर्नेसँग भरोसा नगर भनेर। तर अब हामी के गर्छौँ, मेरो फ्यामिली, इभन मेरो पनि फ्यामिली पुरै अस्ट्रेलियामा छ। यहाँ घरमा त म ड्याडी, मेरो पत्नी मात्रै, मेरो पुरै फ्यामिली अस्ट्रेलियामा छ। हाम्रो चाहना हुन्छ मेरो फ्यामिली अस्ट्रेलियामा भइदिएको भए, मेरो फ्यामिली युएसमा, सिङ्गापुरमा, इजरायलमा, साइप्रसमा, अहिले त माल्टामा, डेनमार्कमा, न्युजिल्यान्डमा, फ्रान्समा, जर्मनमा भइदिएको भए सायद उनीहरूले हामीलाई दिन्थ्यो होला। सायद मेरो आफ्नो भाइ सायद युकेको आर्मी लागिदिएको भए, सायद मेरो हस्बेन्डले कोरियामा छिर्दिएको भए सायद उनीहरूले मलाई सपोर्ट गर्थ्यो होला, अनि सायद कास मेरो जिन्दगी राम्रो हुन्थ्यो होला। मैले यो भनेको होइन तपाईँको भाइ युके आर्मी नलागोस्, अनि मैले यो पनि भनेको होइन तपाईँ कोरिया नजानुहोस्, तर मैले यो चाहिँ भनेको प्रिय सुन्नुहोस्, तपाईँको भरोसा मान्छेमा हुनु हुँदैन। बाइबलले हामीलाई स्ट्रेटली भनेको छ, देऊ त तिमीहरूलाई दिइनेछ। यो परमेश्वरको राज्यको सिद्धान्त हो। जब तपाईँले दिनु थाल्नुहुन्छ नि, तपाईँलाई अटोमेटिकली दिन्छ। फेरि कसले दिन्छ? फेरि मानिसहरूले दिन्छ, परमप्रभुबाट अगुवाई भएर।
अस्ति मलाई एकजनाले लास्ट मन्डे मलाई टेक्स्ट गर्नुभयो, उहाँले मलाई भन्नुभयो म तपाईँसँग पार्टनरसिप गर्नु चाहन्छु। इभन मैले पार्टनरसिपको बारेमा यहाँ पनि बोलेको छुइनँ, कहीँ पनि बोलेको छुइनँ। सुन्नुहोस् त, पार्टनरसिपको बारेमा मैले प्रचारै गरेको छुइनँ, तर मलाई मान्छेले के भन्दैछ, पास्टर वा म तपाईँसँग हातेमालो गर्नु चाहन्छु। थाहा छ किन? किनकि मैले दिनु सिकेको छु। धन्यवाद दिन्छु मेरो आत्मिक बाबालाई, जसको लाइफलाई हेरेर मैले सिकेँ। अनि मेरो पत्नी पनि एकदमै दिने व्यक्ति हो, फेरि एकदमै दिने व्यक्ति हो मेरो पत्नी पनि। उसले त जम्मा गर्छ पैसा, 50, 100, 200, 500 जम्मा गर्छ। आज पनि मलाई पठाएको छ जम्मा गरेर। मैले हिजो प्रार्थना गरेँ उसको लागि पनि, मेरो लागि पनि, अनि यहाँ ल्याएको छु। आमेन। त्यही कारण सुन्नु, जबसम्म तपाईँ दिने हुनुहुँदैन तबसम्म तपाईँ लिने हुनुहुन्छ। तपाईँले बुझ्नुभयो? जबसम्म तपाईँ दिने हुनुहुँदैन तबसम्म तपाईँ लिने, अर्को शब्दमा थाप्ने बन्नुहुन्छ। अनि थाप्नु एकदम कहिलेकाहीँ लाज पनि हुन्छ, हो कि भन्नुहोस् त? कहिलेसम्म थाप्ने? अब कहिलेसम्म थाप्ने? आफन्तबाट, परिवारबाट, छिमेकीबाट कहिलेसम्म थाप्ने? हामी त दिने हुनुपर्छ। देउ त तिमीलाई दिइनेछ। ठुलो ठुलो कुरा हुन्छ विश्वासीहरूको। I have decided to follow Jesus. I will carry your cross. म तपाईँको क्रुस बोक्छु, मेरो जीवन तपाईँलाई सुम्पेको छ। हामी गीत पनि फेरि गाइहाल्छौँ, लिनुहोस् त अर्पण छु, लिनुहोस् म अर्पण छु सब जीवन, पिता तपाईँकै हो, तपाईँकै हो। ना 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 ना। पर्स खोल्यो अरे रातो छ क्या, 5 रुपियाँ चाहिँ। अनि परमप्रभु पनि छक्कै पर्छ, कस्तो मिठो गीत गायो मेरो छोराले। तर वचन सुन्ने मात्र भएर प्रिय आफैलाई धोका दिनु हुँदैन। जसले दिन्छ उसैले पाउँछ, जसले दिन्छ उसैले राज्य गर्छ। जो देता है वही पाता है। हिन्दीमा एउटा भनेको छ नि, देनेवाला जब भी देता देता छप्पर फार्के भन्छ नि। तर त्यो चाहिँ त्यसको लागि होइन कि जसले दिँदैन क्या, दिनेको लागि चाहिँ हो। आमेन। मैले बिलिभ गरेको छु 13 लाखको लागि। अनि त्यो 13 लाख पैसा न मलाई मेरो आफन्तले दिनु सक्छ, न मेरो घरको परिवारले, किनकि घरको त मेन मुली त मै हो कसैले। तर मैले बिउ चाहिँ रोपिरहेको छु, रोपिरहेको छु, रोपिरहेको छु। अब कति रोपेँ कहाँ रोपेँ त भन्दिनँ, रोपिरहेको छु। थाहा छैन कहिले आउँछ, तर प्रभुको समयमा आउनु चाहिँ आउँछ। अनि जब आउँछ अनि तपाईँहरूले देख्नुहुन्छ। आमेन भनेको हालेलुया। विश्वासी चाहिँ दुई किसिमको हुन्छ, एउटा भेटी दिने, अर्को नदिने। तर अब म तपाईँलाई किन विश्वासीहरूले भेटी दिँदैन भन्ने विषयमा थोरै बताउँछु। किन विश्वासीहरूले भेटी दिँदैन? एक नम्बर लेख्नुहोस्, अज्ञानता। अज्ञानता भनेको ज्ञानको कमी छ, थाहै छैन बाइबलमा के लेखेको छ रुपियाँ पैसाको बारेमा। आज विश्वासीको पैसा मुभीमा खर्च भइरहेको छ, आज विश्वासीको पैसा व्यभिचारमा खर्च भइरहेको छ, आज विश्वासीको पैसा संसारको थोकमा खर्च भइरहेको छ। तर आज विश्वासीहरूले मण्डलीमा भेटी दिँदैन। किन? किनकि उनीहरूलाई थाहै छैन कि बाइबलले चाहिँ रुपियाँ पैसाको बारेमा के भनेको छ भनेर। अनि प्राय अगुवाहरूले पनि सिकाएको छैन, खालि दे नभए नरक जान्छौ, दे मात्रै भन्छ। म तपाईँलाई बताउन चाहन्छु, नदिँदा तपाईँ नरक जानुहुन्न, तर तपाईँ गरिब बन्नुहुन्छ, तपाईँ अभावमै बस्नुहुन्छ। अनि तपाईँले खालि आश गर्नुपर्छ, अनि तपाईँको नामै हुन्छ आशबहादुर भनेर, आशकुमारी हुन्छ। बुझ्नुभयो? आशबहादुर हुन्छ अनि आशकुमारी हुन्छ। म त आशबहादुर हुन चाहन्न, म त बोनी तामाङै ठिक छ। आमेन। अज्ञानता, थाहा छैन विश्वासीलाई बाइबलमा के लेखेको छ रुपियाँ पैसाको बारेमा, थाहै छैन बाइबलमा के भनेको छ।
देउ त तिमीलाई दिइनेछ भनेको छ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले पाउँछौ भनेको छ। थोरै छर्नेले थोरै पाउँछ, धेरै छर्नेले धेरै पाउँछ भनेको छ। तिनवटा कुरा भनेको छ। देउ त तिमीलाई दिइनेछ, जुन नापले दिन्छौ त्यही नापले पाउँछौ। थोरै छर्नेले के थोरै कट्नी गर्नेछ, धेरै छर्नेले धेरै कट्नी गर्नेछ। स्पष्ट छ। तपाईँले भेटी 5 रुपियाँ हाल्नुहुन्छ भने तपाईँसँग ज्यादा आएको भनेको 50 रुपियाँ हो। तर जब तपाईँले भेटी बढाउनु थाल्नुहुन्छ नि, 5 रुपियाँबाट एकैचोटि 500, 500बाट 1000, 1000बाट 5000, त्यहाँबाट 10,000, तपाईँको हातमा बुङ बुङ पैसा दिनुहुन्छ परमप्रभुले। अनि कतिले फेरि के भन्छ, छैन भए पो दिनु। तर बाइबलले यसो भनेको छ, उनीहरूले सक्ने भन्दा बढ्ता हामीलाई दियो भनेको छ। सक्ने भन्दा बढ्ता, सक्ने भन्दा बढ्ता, सक्ने भन्दा बढ्ता। सबैले भनौँ त, सक्ने भन्दा बढ्ता। सबैले भेटी हाल्दै थियो। अनि एउटा विधवा, बुढी विधवा पनि आयो, बिचरा गरिब थियो होइन, बुढी विधवा आयो। अनि प्रभु त्यो बाटोमा यसो गर्दै हुन्थ्यो। अनि यहाँ तपाईँहरूले म हेर्नु नि, सबैले भेटी हाल्यो, तर प्रभुले अरूले भेटी हालेको वास्ता गर्नु भएन। तर जब त्यो बुढी विधवाले त्यो सिक्का हालिदियो नि, प्रभुलाई थाहा भएको, अरे कसले हाल्यो यस्तो भेटी भनेर। हेर्नुहोस् त, तर मान्छे हेरेर हाँस्दै थियो क्या, छि 2 रुपियाँ हालेको, छि 2 सिक्का हालेको, मैले त 50 सिक्का हालेको छु। तर प्रभुले थाहा पाउनुभयो कसले हाल्यो सक्ने भन्दा पनि बढ्ता। आमेन। प्रभु अडिनु भयो, उसलाई थाहा भइहाल्यो प्रभुलाई कसले हाल्यो सक्ने भन्दा बढ्ता। अनि प्रभुले त्यो विधवाको तारिफ गरेर भन्नुभयो, तिमीले त सक्ने भन्दा पनि बढ्ता दिएको छौ। आमेन। 2 नम्बर लेख्नुहोस्, अपरिपक्व विश्वासी। जब विश्वासी अपरिपक्व हुन्छ, जब विश्वासी आत्मामा परिपक्व भएको हुँदैन, त्यो विश्वासीलाई पास्टरले पिटे पनि, हुन त पिट्दैन, कराए पनि, घाँटी निचारे पनि, हुन त निचार्दैन, त्यस्तो कसैले पनि गर्दैन। जस्ट फर इक्जाम्पल, जब विश्वासी आत्मामा अपरिपक्व हुन्छ भने उसले कहिले पनि भेटी दिनु सक्ने छैन, सक्दैन। यदि तपाईँलाई भेटी दिनु, यदि तपाईँलाई राज्यमा छर्नु, यदि तपाईँलाई दशांशमा दिनु तपाईँलाई लोभ लाग्छ, तपाईँको मुटु ढुकढुक हुन्छ, तपाईँ दिनुहुन्न भने, तपाईँले अन्य भाषा बोलेको भए तापनि, तपाईँले दर्शन देखेको भए तापनि, तपाईँले अगमबाणी गरेको भए तापनि, तपाईँले उपवासै बसेको भए तापनि तपाईँ आत्मामा बच्चा हुनुहुन्छ। किनकि तपाईँको पैसा त, किनकि तपाईँको प्रभु त पैसा भइसकेको छ। 1 नम्बरमा अज्ञानता, 2 नम्बरमा अपरिपक्वता, 3 नम्बर लेख्नुहोस्, परमेश्वरलाई पुरा हृदयले विश्वास गर्न नसक्नु। परमेश्वरलाई पुरा हृदयले, अर्को शब्दमा सारा हृदयले विश्वास गर्नु नसक्नु। सबैले भनौँ त, परमेश्वरलाई सारा हृदयले विश्वास गर्नु, परमेश्वरलाई पुरा हृदयले विश्वास गर्न नसक्नु। तपाईँ मसँग खोल्नुहोस् हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद। यहाँ यसो भन्छ, सरी 24 र 25 पद, कोही मान्छेले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिनु सक्ने पनि दिँदैन र झन् झन् गरिब हुन्छ। सबैले भनौँ त, कोही मान्छेले उदार चित्तले दिन्छ र अझ बढी पाउँछ, फेरि उदार चित्तले अझ बढी, उदार चित्तले अझ बढी, अर्कोले दिनु सक्ने पनि दिँदैन र झन् झन् गरिब हुन्छ। आज विश्वासी किन गरिब भएको? कोरिया नगएर होइन नि, हङकङ नगएर होइन नि, युएस नगएर होइन नि, खोइ हामी यहीँ छौँ त, धनी भइरहेको छौँ त। किनकि आज विश्वासीहरूले दिनु सक्ने पनि दिएकै छैन, लोभको आत्माले जगडेको छ। प्रिय सुन्नुहोस्, दिनुहोस्, परमेश्वरलाई पुरा हृदयले विश्वास गर्नुहोस्। तपाईँको पैसा जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ नि, तपाईँको पैसा उहाँले खोज्नुहुन्न, झन् तपाईँलाई बढ्ता फर्काइदिनुहुन्छ। तपाईँसँग 1 लाख पैसा भयो भने कसैले तपाईँलाई ब्याज माग्यो भने तपाईँ दिनुहुन्छ, किनकि तपाईँलाई थाहा छ अब प्रत्येक महिना चाहिँ अलिकति भए पनि इन्ट्रेस्ट आउँछ, ब्याज आउँछ। एकपटक तपाईँ परमेश्वरलाई तपाईँको पैसा दिएर त हेर्नुहोस्, संसारको कुनै पनि ब्याङ्कले दिनु नसक्ने भन्दा पनि बेसी तपाईँलाई उहाँले फिर्ता गरिदिनुहुन्छ। यहाँ त्यही भन्छ प्रिय, कोही मान्छेले उदार चित्तले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिनु सक्ने पनि दिँदैन र झन् झन् गरिब हुन्छ। 4 नम्बर लेख्नुहोस्, 4 नम्बर लेख्नुहोस्, थोरै भेटी दिनु लाज लागेर, थोरै भेटी दिनु लाज लागेर। सबैले भन्नु त, थोरै भेटी दिनु लाज लागेर। मैले प्राय विश्वासीको कुरा सुनेको छु, हे 100 रुपियाँ पनि भेटी के हाल्नु, लाजै लाग्छ, 200 पनि भेटी के हाल्नु, लाजै लाग्छ, 500 पनि भेटी के हाल्नु नाना, लाजै लाग्छ नाना, तपाईँले जस्तो 1000 2000 हाल्नु पाएको भए पो मजा पनि आउँथ्यो। उसलाई त लाज लागेको होइन, वास्तवमा ऊ लोभी भएको, त्यो उसको त एक्सक्युज हो, उसको त बहाना हो। आज विश्वासीहरूले थोरै भेटी दिनु लाज मानेको कारणले उनीहरूको भेटी दिए कहिले पनि बढेको छैन र उनीहरूले कहिले पनि भेटी दिएको छैन। लुकाको पुस्तक 16 अध्यायको 10 पदमा यसो भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अनि यो वचनको कन्टेक्स्ट चाहिँ रुपियाँ पैसाको हो। यीशु ख्रीष्टले यसो भन्नुहुन्छ है, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अब तपाईँ र मैले बुझ्ने भाषामा जो थोरै भेटीमा पनि इमान्दार हुन्छ त्यो धेरै भेटीमा पनि इमान्दार हुन्छ, जो थोरै भेटीमा पनि लाज मान्छ अथवा बेइमान हुन्छ त्यो धेरै भेटीमा पनि लाज मान्छ र बेइमानै हुन्छ। त्यही कारणले प्रिय सुन्नुहोस्, तपाईँको हातमा पैसा थोरै छ भने पनि लाज नमान्नुहोस्, हाल्ने बानी गर्नुहोस्। 10 रुपियाँ छ भने पनि हाल्ने बानी गर्नुहोस्, 20 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ जति छ तपाईँले हाल्ने बानी चाहिँ गर्नुहोस्। तर आज विश्वासीहरूले थोरै भेटी हाल्नु लाज मान्छ, ए म त हाल्दिनँ, यो 100 रुपियाँ त के हाल्नु, 200 रुपियाँ त के हाल्नु, 500 रुपियाँ त के हाल्नु, तपाईँ जस्तो बुङ बुङ हाल्नु पाए पो। तपाईँहरू को कोलाई थोरै भेटी हाल्नु लाज लाग्छ? हात उठाउनुहोस् त। थोरै भेटी हाल्नु एकपल्ट हात यसो गर्नुहोस् त, को कोलाई लाज लाग्छ थोरै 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 भेटी हाल्नु? लाज मान्नु पर्दैन, हाल्नुहोस्। तर मनमा एउटा सङ्कल्प गर्नुहोस्, प्रभु अहिले थोरै छ तर थोरै हाल्छु, अनि थोरै हाल्दाखेरि तपाईँले अलिकति बढाइदिनुहुन्छ, अनि अलिकति म पनि बढाउँछु, अनि फेरि त्यो बढेको हाल्छु, अनि फेरि बढ्छ, अनि बढ्दै बढ्दै धेरै हाल्छु। जब तपाईँले थोरै भेटी हाल्नुहुन्छ नि तब पो तपाईँको हातमा पैसा आउँछ आउँछ आउँछ, अनि बढ्छ त। अनि शैतानले आज विश्वासीहरूलाई छलेको छ क्या, नहाल थोरै भेटी, 100 रुपियाँ नहाल, तँलाई लाज हुन्छ, छ्या कस्तो त होइन। हाल्नुहोस्, भेटी चाहिँ हाल्नुहोस्, इमान भेटी चाहिँ हाल्नुहोस्। अब सबैले मसँग भन्नुहोस् त, थोरै भेटी हाल्नु लाज मान्नु हुँदैन, थोरै भेटी हाल्नु लाज मान्नु हुँदैन। म प्राय भेटी हालेको हुन्छु, तर कहिलेकाहीँ मसँग पनि कम्ती पैसा हुन्छ, किनकि सधैँभरि हामीसँग पनि पैसा हुन्छ भन्ने होइन। तर कोही कोही बेला म पनि कम्ती भेटी हाल्छु क्या, तर हाल्नु चाहिँ हाल्छु। इमान। नम्बर 5 लेख्नुहोस्, नम्बर 5 लेख्नुहोस्, विगतको अनुभव, सबैले भनौँ त, विगतको अनुभव। के हो यो विगतको अनुभव भनेको? सुन्नुहोस् है, विश्वासीहरूको प्राय विश्वासीहरू भेटी दिने खालको पनि हुन्छ, अनि त्यो दिएको भेटीहरू चाहिँ मण्डलीको अगुवाहरूले अब गडबड गरेको देखेको हुन्छ विश्वासीहरूले, अथवा कसैले त खाइदिएको पनि देखेको हुन्छ विश्वासीहरूले, अनि झगडा परेको देखेको हुन्छ विश्वासीहरूले। अनि त्यो विगतको अनुभवले गर्दाखेरि विश्वासीहरूले भेटी हाल्नु सक्दैन। मसँग थुप्रै विश्वासीहरूले टेक्स्ट गरेको छ, भेटी त दिनु मन लाग्छ कि पास्टर बुवा, मलाई एकपल्ट यता पश्चिमको एकजना सिस्टरले फोन गरेर भन्नुभयो, दशम त पास्टर बुवा दिनु मन लाग्छ, तर हाम्रो मण्डलीमा त यो रुपियाँ पैसा दिनु त दियो, त्यो पैसा कहाँ जान्छ, के गर्छ, प्रभुको काममा पनि पुरा हुन्छ कि हुँदैन, कन्फ्युज हुन्छ, म दिँदिनँ, त्यसरी भन्छ। सुन्नुहोस्, यो चाहिँ विश्वासीहरूको विगतको अनुभव हो। तर विगतको अनुभवभन्दा विश्वासीहरू बाहिर आउनुपर्छ। सबै मण्डलीहरू, सबै अगुवाहरू, सबै चर्चहरू रुपियाँ पैसामा चुक्ने पनि हुँदैन। आमेन। म तपाईँलाई फेरि भन्छु है, किन विश्वासीहरूले भेटी दिँदैन? नम्बर 1, अज्ञानताले गर्दा। नम्बर 2, अपरिपक्व विश्वासी भएकोले गर्दा। नम्बर 3, परमेश्वरलाई पुरा हृदयले विश्वास गर्नु गाह्रो भएको हुँदा। नम्बर 4, थोरै दिनु लाज मानेर। नम्बर 5, विगतको अनुभवले गर्दा। नम्बर 6, लोभी भएर। लोभी भएर, लोभको एउटा आत्मा हो प्रिय, सुन्नुहोस्, लोभको एउटा आत्मा हो। जबसम्म तपाईँले लोभको आत्मालाई जित्नुहुन्न तबसम्म तपाईँ धनी कहिले पनि बन्नुहुन्न। सबैले भनौँ त, लोभको आत्मा, लोभको आत्मा, लोभको आत्मा, जा येशूको नाममा। फेरि भन्नुहोस्, लोभको आत्मा, लोभको आत्मा, जा येशूको नाममा। प्रिय सुन्नुहोस् है, जबसम्म सबैले भनौँ त, जबसम्म म लोभको आत्मालाई जित्नु सक्दिनँ तबसम्म म धनी बन्न सक्दिनँ। अनि लोभको आत्मालाई कसरी जित्ने? फाइट खेल्दा पनि हुँदैन, उपवास बसेर पनि हुँदैन, होइन, प्रार्थना गरेर पनि निस्किँदैन यो आत्मा। फेरि सुन्नुहोस् है, फेरि अन्य भाषा रिखिटी बाला बाला सेखेटे यो गरेर पनि हुँदैन, दर्शन देखेर पनि जाँदैन, फेरि स्वर्गदूत देखेर पनि जाँदैन, यीशु ख्रीष्ट देखे पनि जानेवाला छैन यो आत्मा। फेरि लोभको आत्मा चाहिँ, लोभको आत्मा चाहिँ तब जान्छ जब तपाईँले भेटी दिनु थाल्नुहुन्छ। फेरि सुन्नुहोस्, लोभको आत्मा तब मात्रै जान्छ जब तपाईँले भेटी दिनु थाल्नुहुन्छ। लोभको आत्मादेखि छुटकारा पाउनु परेको छ आज विश्वासीहरूले। नेपाली मात्र होइन, नेपाली मात्र होइन, संसारभरिको विश्वासीले। हिजो मैले सुनेको स्टिल चर्चमा 25 सेन्ट हालिदिन्छ अरे, 25 सेन्ट चर्चको भेटीमा हालिदिन्छ अरे। कति कमाउँछ? $500, $600, $1000 कमाउँछ। भेटी कति हाल्दैछ? 25 सेन्ट भनेको 4 आना भनेको। लोभको आत्मा हो, लोभको आत्मा हो। नम्बर ख लेख्नुहोस्। अघि तपाईँलाई मैले भने किन कोही विश्वासीहरूले भेटी दिँदैनन्। अब म तपाईँलाई बताउन चाहन्छु किन विश्वासीहरूले भेटी दिनुपर्छ, किन विश्वासीहरूले भेटी दिनुपर्छ। 1 नम्बर लेख्नुहोस्, किनकि तपाईँसँग भएको सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँसँग भएको सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँसँग भएको सबै थोकको मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 24 अध्यायको 1 पद। छक्कै परे, म त छक्कै परे। त्यस्तो ठुलो देशमा त्यस्तो अब धेरै मान्छे अब प्राय कमाउने हुन्छ, त्यस्तो देशमा पनि कसैले 25 सेन्ट अर्थात् थोरै पैसा भेटी हाल्छ र हाल्छ जब मान्छेलाई लोभको आत्माले पक्रेको छ भने। म तपाईँलाई सोध्छु ल एउटा कुरा, आजभन्दा 5 वर्ष अगाडि पनि तपाईँले भेटी 5 रुपियाँ नै हाल्दै हुनुहुन्थ्यो, आज पनि तपाईँले 5 रुपियाँ नै हाल्दै हुनुहुन्छ भने तपाईँसँग लोभको आत्मा छ। अब त्यो रातो खैरो भनेको 10 रुपियाँ, त्यो लोभको आत्मा हो, त्यसरी हुँदैन। अनि सुन्नु, जबसम्म लोभको आत्माले तपाईँलाई तपाईँको घाँटीमा बाँधेको हुन्छ नि, तबसम्म जतिसुकै तपाईँले समृद्धिको सास फेर्नु खोजे पनि आउँदैन, किनकि तपाईँको घाँटीमा लोभको आत्माले बाँधेको छ। अनि तपाईँ सास फेर्नु चाहनुहुन्छ समृद्धिको, हुँदैन। लोभको आत्मालाई तपाईँले निकालेर फ्याँकिदिनुपर्छ। जा भनिकन, जा भनिकन। अलिकति अलिकति ठुलो भेटी हाल्नु खोज्यो कि शैतानले मनमा हालिहाल्छ, ए तैँले के गरेको, त्यसो नगर, तेरो बच्चालाई पढाउनु परेन, चामलको बोरा किन्नु परेन, नहाल त्यो भेटी नहाल। तर त्यसलाई तपाईँले भन्नुपर्छ चुप लाग, बाइबलमा भनेको छ थोरै छर्नेले थोरै कट्ने गर्छ, धेरै छर्नेले धेरै कट्ने गर्छ। आमेन। परमेश्वर तपाईँको सबै थोकको मालिक हुनुहुन्छ। यहाँ त्यही भनेको छ भजन सङ्ग्रह 24 अध्यायको 1 पदमा, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। आमेन। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने हरेक मान्छे पनि उहाँकै हुन्। देख्नुहोस्, एक नम्बरमा तपाईँलाई मैले के भने, एक नम्बरमा अघि भर्खर
हामीसँग भएको सबै थोकको मालिक चाहिँ परमेश्वर।
आमेन। 2 नम्बर लेख्नुहोस्, दिनुले परमेश्वरप्रति हाम्रो धन्यवादी हृदयलाई प्रकट गर्दछ। दिनुले परमेश्वरप्रति हाम्रो धन्यवादी हृदयलाई प्रकट गर्दछ। सबैले भन्नुहोस् त मसँग, दिनुले परमेश्वरप्रति हाम्रो धन्यवादी हृदयलाई देखाउँछ। दिनुले परमेश्वरप्रति हाम्रो धन्यवादी हृदयलाई देखाउँछ। पहिलो इतिहास 29 अध्यायको 13 र 14 पद म पढ्छु, तपाईँ सुन्नुहोला। अहिले चाहिँ पहिलो इतिहास 29 अध्यायको 13 र 14 पद यहाँ यसो लेखेको छ, अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्नुहोस् यहाँ के भन्छ, अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको जय जयकार गर्छौँ। सुन्नुहोस् यहाँ के भन्छ, अब हे हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्छौँ। तर म को हुँ अनि मेरो प्रजा को हुन् कि हामी उदार चित्तले दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ। प्रिय सुन्नु, यहाँ दाउदले के भन्छ भने, मसँग जति पनि धन छ परमप्रभु, यो सबै तपाईँकै दान हो, अनि तपाईँलाई म तपाईँकै दानदेखि दिन्छु। यसको मतलब प्रिय, तपाईँको हातमा भएको हरेक पैसा त उहाँले दिएको हो त, अनि उहाँकै पैसा उहाँले दिनु यति साह्रो लोभ आज विश्वासीहरूलाई। यहाँ त्यही भनेको छ, म को हो र मेरो प्रजा को हो र? परमप्रभु के तपाईँले दिएको होइन र? म राजा हो प्रभु, म राजा हो, मेरो सिंहासन छ, धन टन्नै छ परमप्रभु, तर के यो सबै धन मलाई तपाईँले दिएको होइन र? मेरो लाइफमा पहिला कसैले पनि मलाई एक पैसा पनि दिन्थेन। घरमा माग्थेँ, किन ड्रग खानुलाई, कसले दिने? दिदीलाई माग्थेँ, किन सुई हान्नु पुगेन, कसले दिने? कसैले पनि दिन्थेन। तर अहिले हेर्नुहोस् त, मान्छेहरू भेटी दिएको दिएकै गर्छ मलाई, अनि त्यो भेटी उहाँले दिएको मलाई, अनि म फेरि उहाँलाई दिन्छु। त्यही कारण प्रिय सुन्नुहोस् यहाँनिर, परमेश्वरलाई सरी दिनुले परमेश्वरप्रति हाम्रो धन्यवादी हृदय देखाउँछ। विश्वासीहरूले यसो गरेको हुन्छ, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। त यहाँ दाउदले के भन्छ? धन्यवाद दिन्छु र भेटी दिन्छु, धन्यवाद दिन्छु र भेटी दिन्छु। तर हाम्रो चाहिँ के हुन्छ? प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। त्यसलाई म नेपाली भाषामा भन्छु फुको धन्यवाद। तपाईँले बुझ्नुभयो नि, फुको धन्यवाद। फुको दिनु हुँदैन, अलिकति भिजाएर दिनुहोस्। आमेन। फुको होइन, अलिकति दिनुहोस्। प्रभु धन्यवाद। यदि तपाईँले साँचो हृदयले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ भने, यदि तपाईँको जीवनलाई परमेश्वरले बदल्नु भएको हो भने, यदि तपाईँलाई परमेश्वरले सुधार्नु भएको हो भने, यदि तपाईँलाई परमेश्वरले निको पार्नु भएको हो भने, यदि तपाईँलाई परमेश्वरले बचाउनु भएको हो भने धन्यवाद येशू भन्नुहोस् अनि भेटिदिनुहोस्। प्रिय, दिनुहोस्। धन्यवाद येशू, तपाईँले मलाई ड्रगदेखि बचाउनु भयो प्रभु, म तपाईँलाई भेटिदिन्छु। धन्यवाद येशू, तपाईँले मेरो परिवारलाई सपार्नुभयो येशू, म तपाईँलाई भेटिदिन्छु। धन्यवाद येशू, तपाईँले मलाई निको पार्नुभयो, डक्टरले मलाई मर्छ भनेको थियो, धन्यवाद येशू, अब तपाईँलाई म भेटिदिन्छु। धन्यवाद येशू, मेरो पति सुध्रियो, मेरो पत्नी सुध्रियो, मेरो बच्चा सुध्रियो, म आफै पनि चेन्ज भएँ, मेरो हरेक थोक सुध्रियो प्रभु येशू, धन्यवाद। अब तपाईँलाई म धन्यवादको चिन्ह स्वरूप यी भेटिदिन्छु। यो चाहिँ हो रियल धन्यवाद चाहिँ प्रिय। प्रभुको वचनले स्पष्ट भनेको छ, यिनीहरूको मुखले मात्र मेरो प्रशंसा गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि सयौँ कोस पर गइसकेको छ। त्यही कारण प्रिय सुन्नुहोस्, धन्यवाद भन्नुहुन्छ भने राम्रो कुरा छ, तर अब चाहिँ धन्यवादमा भेटी मिसाएर हेर्नुहोस् न, अनि तपाईँको लाइफमा तपाईँले कति ठुलो आशिष पाउनुहुन्छ। हामी गवाई दिन्छौँ, परमप्रभुले मलाई उद्धार गर्नुभयो, परमप्रभुले मलाई बचाउनु भयो, परमप्रभुले मलाई सुधार्नुभयो, परमप्रभुले मलाई निगाह गर्नुभयो, अमै मलाई परमप्रभुले अन्य भाषा दिनुभयो, मलाई परमप्रभुले अगमबाणी दिनुभयो, दर्शन दिनुभयो भन्छौँ। अनि जब भेटी दिने पालो आउँछ, हाम्रो अनुहार त्यो कुचेको त्यो कागती जस्तो हुन्छ। साँच्चै भनेको प्रिय, हाम्रो भन्नाले मैले ओभरअलको कुरा गरेको, हाम्रो भन्नाले व्यक्तिगतलाई इन्डिकेट गरेको होइन, कुनै व्यक्तिलाई मैले तपाईँले गरेको भनेको होइन। हाम्रो भन्नाले मैले समग्र विश्वासीहरूको जसले भेटी दिँदैन उहाँहरूको कुरा गरेको। निजोरेको कागती जस्तो अनुहार हुन्छ भेटी दिने समयमा। प्रिय सुन्नु, त्यस्तो विश्वासीले नभन्नुहोस् प्रभु तपाईँलाई म माया गर्छु। त्यस्तो विश्वासीले नभन्नुहोस् प्रभु तपाईँलाई धन्यवाद भन्छु। तर यहाँ दाउदले के भन्छ, अब हे हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्छौँ र तपाईँकै दानबाट अब हामी उल्टा तपाईँलाई फेरि दान दिन्छौँ, मतलब भेटी दिन्छौँ। धन्यवादसँग भेटी जोडिएको हुन्छ है। आमेन। सबैले भन्नुहुन्छ प्रभु धन्यवाद, मलाई बचाउनु भयो। प्रभु धन्यवाद, मलाई निको पार्नुभयो। प्रभु धन्यवाद, मलाई सुधार्नुभयो। अब धन्यवादमा भेटी मिसाउनेछु। अब धन्यवादमा भेटी मिसाउनेछु। आमीन। 3 नम्बर लेख्नुहोस्, दिनु परमेश्वरलाई आराधना गर्नु हो। दिनु परमेश्वरलाई के गर्नु हो? वर्सिप गर्नु हो। धेरै मान्छेले के भन्छ, वर्सिप गर्नु भनेको त एउटा गिटार पक्रेर गाउनु हो। वर्सिप गर्नु भनेको त एउटा ड्रममा गर्नु हो। वर्सिप गर्नु भनेको त हालेलुया, स्तुति महिमा, जय जयकार, जय होस् येशू राजाको गर्नुहोस्, त्यो सोचेको छ। तर प्रिय त्यो होइन, त्यो त वर्सिपको एउटा भाग हो। वर्सिप भनेको त नि बाइबलमा तपाईँले यदि हेर्नुभयो भने साँचो वर्सिप भनेको चाहिँ तपाईँको मुटु झिकेर दिनु हो परमेश्वरलाई। तपाईँको मुटु झिकेर दिनु हो परमेश्वरलाई। अनि सुन्नुहोस्, मान्छेको मुटुमा कि त पैसा हुन्छ कि त परमेश्वर हुन्छ। मैले भनेको होइन, यीशुले भन्नुभएको। जब तपाईँले मुटु झिक्नुहुन्छ नि रुपियाँ पैसा, त्यो समय तपाईँले उनीलाई वर्सिप ट्रु भनेको हुन्छ, तपाईँलाई आराधना गर्छु।
अब्राहमलाई के भन्छ परमेश्वरले? अब्राहम, तेरो छोरो इसहाकलाई त्यो डाँडामा लैजा, त्यसलाई बलिदान गर्दे। 100 वर्षको उमेरमा पाएको इसहाक, तपाईँ आफैले दिएको मलाई इसहाक। अब कति माया लाग्यो होला बिचरा अब्राहमलाई, इसहाकको एक्लो छोरो छ, बल्ल बल्ल कति खुसी भएको छ। परमप्रभुले त के भन्छ, लगेर बलिदान गर्दे। प्रिय सुन्नुहोस्, अब्राहमले लगेको छ। अनि अब्राहमले बलिदान गर्नुभन्दा अगाडि घुँडा टेकेको छ। अनि त्यो वचनमा बाइबलले यसो लेखेको छ, अब्राहमले वर्सिप गर्यो भनेको छ। तर त्यहाँनिर अब्राहमले तबला बजाएन, डुङडुङ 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 गरेर, सारङ्गी बजाएन, सारङ्गी रे टोला भनेर बजाएन, तुरै पनि धुधुरु धुधुरु पनि गरेको छैन। जस उसले परमेश्वरको आज्ञा पुरा गरेको छ, आफ्नो मुटुको टुक्रा इसहाकलाई दिएको छ परमेश्वरलाई। अनि त्यहाँनिर भनेको छ अब्राहमले परमेश्वरलाई आराधना गर्यो भनेर। प्रिय सुन्नु, दिनु चाहिँ तपाईँको साँचो आराधना हो। दिनु चाहिँ तपाईँको साँचो आराधना हो। पास्टर केशवले भन्दै हुन्थ्यो, अब म यति दिन्छु, यति दिन्छु, धेरै दिन्छु अब नभनौँ, त्यत्रो दिने कुरा गऱ्यो भने त कतिले अब त्यो थाहा छैन त्यो के हो के हो, यति दिन्छु, यति दिन्छु, यति दिन्छु, म पनि पुरा पावर आयो क्या मलाई भने क्या हेर। अनि मैले हिजो मेरो छोरी पिस्कालाई भने, हेर त्यस्तो दिन्छ मान्छेहरूले, हामी चाहिँ के दिएको त्यो 8,000 10,000 20,000 के दिएको, पुरा बुस्ट भएका। त्यही कारणले प्रिय सुन्नुहोस् है, चोरको सङ्गत गर्नुहोस्, चोरै हुनुहुन्छ। त्यही कारणले पास्टर केशव, पास्टर जेम्सको सङ्गत गर्छु म, अनि उहाँहरूलाई म आदर पनि गर्छु। अनि हामी भाइहरू हो, हामी तिनजना बुस्ट हुन्छ, एकदमै एकदमै बुस्ट हुन्छ। इमान दिनुले चाहिँ परमेश्वरलाई साँचो वर्सिप गरेको हुन्छ। हितोपदेशको पुस्तक 3 अध्यायको 9 पद, हितोपदेशको पुस्तक 3 अध्यायको 9 पद। सबैले मसँग भन्नुहोस् त, दिनुले परमेश्वरलाई साँचो आराधना गरेको हुन्छ। दिनुले परमेश्वरलाई साँचो आराधना गरेको हुन्छ। यहाँ यसो भन्छ, सुन्नुहोस् है, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगोटे फलको परमप्रभुको आदर गर। यो उब्जनी भनेको चाहिँ त्यो टाइममा चाहिँ मान्छेहरूले रोप्थे क्या उब्जनीको। अहिलेको उब्जनी भनेको चाहिँ तपाईँको हातमाको रुपियाँ पैसा हो क्या उब्जनी भनेको चाहिँ। त्यसरी बुझ्नुपर्छ हामी। त्यो पहिलाको टाइममा चाहिँ त्यस्तो हुन्थ्यो, तर अहिलेको टाइममा चाहिँ कन्टेक्स्टमा चाहिँ पैसाको कुरा गरेको। तपाईँको अगोटे फल मतलब तपाईँको पहिलो कमाइ, तपाईँको पहिलो कमाइ। इमेन सुन्नुहोस् ल, तपाईँको हातमा कसैले दियो 1 लाख, दशांश कति हुन्छ? 10,000। त्यसलाई पनि तपाईँले अगोटे फल सोचेर ल्याउँदाखेरि हुन्छ, ल्याउनुहोस्। इमेन। तर अगोटे फलको बारेमा अब म तपाईँलाई पछि डिटेलली भन्न चाहन्छु। 10 यहाँ चाहिँ यसो भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको पहिलो फलले परमप्रभुको आदर गर। जब तपाईँले उहाँलाई आदर गर्नुहुन्छ नि, तपाईँको हृदयको भेटीले त्यो टाइममा चाहिँ तपाईँलाई भन्छ क्या परमेश्वरले, तैँले मलाई साँचो आराधना गरिस् भनिकन। इमेन। 4 नम्बर लेख्नुहोस्, दिनुले खाँचोमा परेकोलाई सहायता पुग्छ। दिनुले खाँचोमा परेकोलाई सहायता पुग्छ। मलाई हाम्रो मोनिकाज्यूको त्यो एउटा बानी चाहिँ साह्रै मनपर्छ। उहाँले प्रायः दिइरहेको हुन्छ खाँचोमा परेकोलाई। त्यही कारणले दिनुले चाहिँ खाँचोमा परेको व्यक्तिलाई सहायता पुग्छ। यहाँ यसो भन्छ है, पहिलो यूहन्ना 3:17 पदमा यसो भन्छ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो हृदय चाहिँ कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्ला भनेको छ।
कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई चाहिँ खाँचोमा परेको देख्दाखेरि चाहिँ उनीहरूप्रति आफ्नो हृदय चाहिँ कठोर पार्छ भने कसरी परमेश्वरको प्रेमले बास गर्नु सक्छ भन्छ। 5 नम्बर लेख्नुहोस्, तपाईँले दिनुभयो भने मण्डलीको सेवकाईलाई सहायता पुग्छ। आमेन। तपाईँहरू मसँग भन्नुहोस् त, मैले भेटी दिएँ भने मण्डलीको सेवकाईलाई सहायता पुग्छ। हरेक मण्डलीको दर्शन हुन्छ, हरेक मण्डलीको भिजन हुन्छ, अनि हरेक मण्डलीको भिजन र दर्शनमा त्यो मण्डली अगाडि बढ्नको लागि त्यो चर्चलाई, त्यो मण्डलीलाई पैसाको खाँचो पर्छ, रुपियाँ पैसाको। अनि जब विश्वासीहरूले दिन्छ नि, त्यो दर्शन अगाडि बढ्छ। दिनुले, तपाईँले दिनुभयो भने तपाईँको मण्डलीको सेवकाईलाई सहायता पुग्दछ। आमेन। हरेक कुरा। तर आज विश्वासीले कस्तो सोचेको हुन्छ भने, होइन चर्च त पास्टर बुवाको पो हो त, चर्च त पास्टर बुवाको हो, हामी त विश्वासी हो, चर्चको जग्गा पनि पास्टर बुवाले किन्नुहुन्छ, चर्चको बिल्डिङ पनि पास्टर बुवाले बनाउने हो, सबै कुरा पास्टर बुवाले गर्ने हो। सबै कुरा पास्टर बुवाले मात्र गरेर हुँदैन प्रिय, सबै कुरा विश्वासीहरू एक भएर गर्नुपर्छ। म अस्ति लगभग एक साल पहिला म धादिङ भन्ने ठाउँमा गएको थिएँ प्रचार गर्नुको लागि, 7 घन्टा हिँडिकन। अनि त्यहाँनिर त्यहाँको पास्टर बुवाले मलाई भन्नुभयो, पास्टरज्यू मलाई त ऋण लागेको छ 12 लाखको, के गर्नुभयो त्यत्रो पैसा? के गर्नु, चर्च बनाएको, चर्च बनाएको ऋण लागेको 12 लाख रुपियाँ अरे। अरे बाबा, चर्च बनाएकोले पास्टर ऋणमा पार्दैन। अब सबैले 20-20 हजारै उठाएको भए पनि, सबैले अलिअलि उठाएको भए तापनि कति राम्रो हुन्थ्यो। अनि त्यो मण्डलीमा म गएर हेरेँ, फेरि त्यहाँको विश्वासीहरूको आमामा म हेरेको कानमा पनि तपाईँको यहाँदेखि यहाँसम्म छेडेको, फेरि याद गर्नुहोस्, फेरि दोष ल्याएको होइन, आँखा खोल्नु पर्यो विश्वासीले। चर्च केवल पास्टरको मात्र होइन, चर्चले पास्टरलाई दिँदैन त। हिजो मलाई प्रभुको आत्माले भनेको, छोरो पास्टरमा अभिषेक त हुन्छ, तर याद गर पास्टरले पनि ढुङ्गा चाहिँ खाँदैन भनेर। पास्टरले पनि दुख्छ, बिमारी हुन्छ, परिवार हुन्छ, बुझ्नुपर्छ आज हरेक विश्वासीले। अनि त्यो मण्डलीको हरेक विश्वासीको कानतिर मेरो आँखा गयो, सायद उहाँको इच्छा हो। हेरेँ मैले यहाँदेखि यहाँसम्म कति ठाउँ छेरेको, यहाँदेखि यहाँसम्म कति ठाउँ छेरेको, सुनै सुन सुनै सुन सुनै सुन, यत्रो त सुन लागेको छ, सुनको बाला सुनको बाला भनेर के छ नि, त्यत्रो छ। एउटा एउटा विश्वासीको जिउमा कम्तीमा पनि 4 लाखभन्दा माथिको पैसा छ। तर प्रिय सुन्नुहोस् त, चर्च चाहिँ कसले बनाएको छ? पास्टर बुवाले। ऋण कतिको परेको छ? 12 लाख। तपाईँको कानमा, तपाईँको जिउमा, तपाईँको ब्याङ्कमा 20 लाखै भए तापनि प्रिय नि, तपाईँ राज्यमा छर्नु सक्नुहुन्न भने तपाईँ जस्तो गरिब कोही पनि छैन संसारमा। आमेन। त्यसैले प्रिय सुन्नुहोस्, विश्वासीले यो कुरा बुझ्नुपर्छ। चर्च चाहिँ मेरो पनि हो, चर्च चाहिँ मेरो पनि हो, चर्च चाहिँ, चर्च चाहिँ, चर्च चाहिँ, चर्च चाहिँ। यो भिडियो संसारभरिको नेपालीले हेर्छ प्रिय, हरेकको आँखा खोल्न चाहन्छु म। तपाईँको घर भत्क्यो भने तपाईँले टाल्नु हुँदैन, तर चर्च भत्क्यो भने पास्टरले टाल्नु पर्ने। तपाईँको चर्च, तपाईँलाई घर बनाउनु पर्यो, तपाईँले घर बनाउनु पर्छ, तर चर्च बनाउनु पर्यो पास्टरले बनाउनु पर्छ। यो खोलौँ प्रिय, यो खोलौँ, यो खोलौँ। चर्च पास्टरको मात्र कदापि होइन, हरेक विश्वासीको चर्च हो। अनि हरेकको उत्तरदायित्व हुन्छ प्रिय, हरेकको उत्तरदायित्व हुन्छ। मलाई त परमप्रभुले प्रिय बाइबल सिकाउनुको लागि अभिषेक गर्नुभएको, म त सिकाउँछु, सिकाउँछु। म एकजना भाइलाई मैले भने, भाइ टिका लाउनु चाहिँ हुँदैन भने, त्यो भाइले थाहा छ, त्यो भाइले नि मेरो फोटोलाई फेसबुकमा हालेर यस्तरी त्यो कोरेर कालै बनाएर, मेरो फोटोलाई कालै बनाएर उसले फेसबुकमा हालेर यस्तो लेखिदियो, यो सबै मान्छेलाई म आदर गर्छु प्रभुको छोरालाई, तर यो बोनी तामाङलाई चाहिँ म हेर्नु सक्दिनँ, यो जस्तो घटिया मान्छे कोही पनि छैन भने उसले फेसबुकमा हालिदियो। तर मैले उसलाई माया गरेर भने त भाइ टिका लगाउनु चाहिँ हुँदैन। तर प्रिय सुन्नुहोस्, गयो गयो। अब के ऊ रिसाउँछ भन्दा के म उसलाई भन्दिनँ लगाऊ लगाऊ टिका पनि लगाऊ, जे पनि गरेर रक्सी पनि खा भन्दैन। प्रिय होइन, मलाई त परमप्रभुले अभिषेक गर्नुभएको छ, सत्य कुरा मैले बोल्नुपर्छ, हामीले बुझ्नुपर्छ। हरेक नेपाली, हरेक संसारको हरेक विश्वासीले बुझ्नुपर्छ, चर्च केवल पास्टर बुवाको मात्र होइन, सबैको चर्च हो, सबैले बनाउनुपर्छ मिलिकन। आमेन। सबैले। 6 नम्बर लेख्नुहोस्, तपाईँको मालिक पैसा होइन भन्ने कुराको प्रमाण हुन्छ। जब तपाईँले दिनुहुन्छ नि, तपाईँको मालिक पैसा होइन भन्ने कुराको प्रमाण हुन्छ। लुकाको पुस्तक 16 अध्यायको 13 पद। लुकाको पुस्तक 16 अध्यायको 13 पद। कुनै नोकरले दुई मालिकको सेवा गर्नु सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू धन र परमेश्वर अथवा पैसा र येशूको सेवा गर्नु सक्दैनौ। कि त येशूलाई रोज, कि त पैसा रोज। सबैले भन्नुहोस् त, कि त येशू रोज, कि त पैसा रोज, कि त येशू रोज, कि त पैसा रोज। 7 नम्बर लेख्नुहोस्, तपाईँको भेटी परमेश्वरले मन पराउनुहुन्छ। तपाईँको भेटी परमेश्वरले मन पराउनुहुन्छ। प्रेरितको पुस्तक 10 अध्याय खोल्नुहोस्। तपाईँको भेटी परमेश्वरले मन पराउनुहुन्छ। यसो लेखेको छ, सुन्नुहोस् है। कैसरिया भन्ने जग्गामा कर्नेलियस नाउँ गरेको एकजना मानिस थियो, जो इटालिया भन्ने पल्टनको एउटा सिपाही थियो, कप्तान थियो। तिनी परमेश्वरको भक्त थिए। सबैले भन्नुहोस् त, तिनी परमेश्वरको भक्त थिए। तिनी परमेश्वरको भक्त थिए। कसको भक्त थियो अरे? आप सुन्नुहोस्, तिनी परमेश्वरको भक्त थिए। तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। अब तपाईँले मसँग भन्नुहोस् त, तिनले मानिसहरूलाई उदारले भेटिदिई सधैँ प्रार्थना गर्थे। फेरि भन्नुहोस्, भेटिदिई सधैँ प्रार्थना गर्थे। भेटिदिई सधैँ प्रार्थना गर्थे। लास्ट टाइम, भेटिदिई सधैँ प्रार्थना गर्थे। तर हामी चाहिँ प्रार्थना मात्र गर्छौँ। किङडम प्रोटोकल हो प्रिय, किङडम प्रोटोकल हो, राज्यको सिद्धान्तै हो। प्रार्थना मात्र छैन, प्रार्थना छ भने भेटिहाल न प्रार्थनामा। के गरी प्रार्थना गर्ने? भेटिहाल्नु पर्यो। विदेश जानु छ प्रभु, रुने होइन, अब उपवास बस्ने होइन, प्रार्थना गर्ने, भेटी जोडिहाल्ने, टाँस्दिने क्या भेटी। प्रार्थना प्लस भेटी, prayer plus offering is equal to your answer. अब बुझ्नुहोस् गरित भाषामा, प्रार्थना जोड भेटी बराबर तपाईँको प्रार्थनाको उत्तर। यहाँ त्यही भन्छ, उदारता साथ भेटी दिन्थे र प्रार्थना गर्थे। अब के भयो त त्यसो भए? 3 पद, तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अब सुन्नुहोस् है, यहाँनिर एन्जलले एउटा मिठो कुरा भनेको छ, स्वर्गदूतले आएर कर्नेलियसलाई। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना परमेश्वरको सामुन्ने पुगेका छन् भनेको छैन, तर यहाँ यसो भनेको छ, तिम्रो प्रार्थना र तिम्रो भेटी, अर्थात् तिम्रो प्रार्थना र तिमीले दिएको दान चाहिँ परमेश्वरको सामुन्ने पुगेको छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ र जब तपाईँ प्रार्थनामा तपाईँले भेटी तपाईँले हाल्नुहुन्छ नि, तपाईँको प्रार्थना छिट्टै माथि पुग्छ, छिट्टो।
अब यो टिचिङ हामीले प्रचार गरेको पनि हो, तर धेरै मान्छेले हामीलाई अब पैसा खाने मेलो भनिदियो, झुटो शिक्षा पनि भनिदियो, तर यहीँ छ भनेको, बाइबलमा छ भनेको, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छ। अरे बाबा, गरिबलाई दिएको दान त उहाँको सामुन्ने पुग्यो भने झन् सेवकाईमा दिएको, प्रभुको छोरालाई दिएको झन् पुग्दैन, झन् कति छिटो पुग्छ। त्यही कारण प्रिय सुन्नुहोस्, तपाईँको भेटीमा, सरी तपाईँको प्रार्थनामा तपाईँले भेटी मिसाउनुहोस्, किनकि तपाईँको भेटी परमेश्वरलाई मनपर्छ। आज धेरै पटक हामीले सुनेका छौँ परमेश्वरलाई प्रार्थना मनपर्छ, प्रार्थना मनपर्छ। मैले यो भनेको होइन प्रार्थना मन पर्दैन, तर मैले यो भनेको परमेश्वरलाई प्रार्थनासँगै भेटी झन् मनपर्छ। 8 नम्बर लेख्नुहोस्, हामी दिने कुरामा पनि बढेको परमेश्वर चाहना गर्नुहुन्छ। तपाईँले मसँग भन्नुहोस् त, हामी दिने कुरामा, फेरि हामी दिने कुरामा, लास्ट टाइम, हामी दिने कुरामा, हामी दिने कुरामा पनि बढेको परमेश्वर चाहनुहुन्छ। प्रार्थनामा मात्रै होइन प्रिय, उपवासमा मात्रै होइन, सङ्गतिमा मात्रै होइन, एन्जल देख्ने कुरा मात्रै होइन, अन्य भाषा बोल्ने कुरा मात्रै होइन प्रिय, तर हामी दिने कुरामा पनि बढेको परमेश्वर चाहनुहुन्छ। पापाले भन्नुहुन्थ्यो, सानो उहाँले 5 रुपियाँ भेटी हाल्नुहुन्थ्यो अरे, त्यहाँदेखि 50, त्यहाँदेखि 100, 1000, 10,000, अहिले त लाखौँ लाख हाल्नुहुन्छ। म पनि पहिला पहिला 50, 100 हाल्थेँ, अब त मेरो पनि 8,000, 10,000, 20,000 पुगिरहेछ। दिने कुरा प्रिय बढ्नुपर्छ। 1-5 वर्ष गरे पनि कति हाल्थ्यो भेटी? बोनी तामाङले 10 रुपियाँ, अहिले पनि 10 केही बढेको छैन। कतिमा विश्वासी भएको आमै? एकजना मैले भेटेको थिएँ आमै, उहाँले भन्नुभयो, बाबु म त जमानादेखि विश्वासी भएको, आजको दिनसम्म खोइ सबैले प्रभु येशू बोल्छ भन्छ, सुनेकै छुइनँ आजको दिनसम्म। म त बिचरा माया लाग्यो। त्यही कारण सुन्नु, कति भयो तपाईँ विश्वासी भएको? हजुर 20 वर्ष भयो। भेटी कति हाल्नुहुन्छ? प्रत्येक शनिबार 5 रुपियाँ। पहिला कति हाल्नु? पहिल्यै 5 रुपियाँ हाल्थेँ। मैले एउटा मण्डलीमा सुनेको, नाम चाहिँ भन्दिनँ, यहाँ चाहिँ मेरो मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ भेटी मजाले उठ्छ, परमेश्वरलाई महिमा होस्। आमेन। मैले हिजो सुनेको एउटा मण्डलीमा एक हप्तामा भेटी उठ्छ अरे 150 रुपियाँ। 150 रुपियाँ के उठ्छ अरे? भेटी उठ्छ अरे। अनि मैले सोधेँ, अनि पास्टरले चाहिँ के खान्छ, के गर्छ, 150 बाँच्छ अरे? उनी अनि भन्दै थियो पास्टरले त कुखुरा काट्नुहुन्छ। अरे बाबा, प्रभुको सेवकाई आएको मान्छेलाई, प्रभुको अभिषेक गरेको मान्छेलाई किन त्यस्तो गर्ने हौ, कुखुरा काट्नु पठाइदिने? कहाँ छ हौ मन? विश्वासीको मन कहाँ छ? देखेको भाइलाई त प्रेम गर्दैनन्, नदेखेर कसरी प्रेम गर्छ? आज किन चर्चको अगुवाहरू प्राय बाहिर गएको छ, सेवकाई डान्नु छोडेर? प्रिय, किनकि वचनले के भन्छ, यदि कसैले मेरो मण्डली हेरचाह गर्नु चाहन्छ भने पहिला आफ्नो परिवारलाई पालोस् भनेको छ। परिवार त पाल्नु पर्यो, सेवकाईको त छ नि, बोलावट त छ नि, घरमा भात छैन जानु पर्यो नि, जानु पर्यो नि। त्यहीको सुन्नुपर्छ विश्वासीहरूले। आज हरेक जो विश्वासीले युट्युबमा मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको मनको आँखा खोलोस् प्रिय। तपाईँहरूको मण्डलीमा तपाईँहरूको भेटी तपाईँहरूले पठाउनुपर्छ प्रिय, पठाउनुपर्छ। आमेन। यहाँ यसो भन्छ है, दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदमा, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा अर्थात् दिने काममा पनि बढेर जाऊ भनेको छ। यो कोरिन्थीको विश्वासीहरू विश्वासमा पनि बढेछ, वचनमा पनि बढेछ, ज्ञानमा पनि बढेछ, जोसमा पनि बढेछ, इभन प्रेममा पनि बढेछ। तर पावलले के भन्छ भने अब तिमीहरू दिने काममा पनि बढेको म चाहन्छु। आमेन। आज हरेक विश्वासीहरू दिने काममा बढेको परमेश्वरको इच्छा हो।
त्यही कारण प्रिय, अन्तिममा म तपाईँलाई यति नै बताउन चाहन्छु, विश्वासीहरू दुई किसिमको हुन्छ, एउटा भेटी दिने, अर्को नदिने। तर हामीले चाहिँ भेटी दिनुपर्छ, किनकि भेटी दिनु उहाँलाई मनपर्दो कुरा हो। तपाईँको भेटीले उहाँलाई प्रसन्न पार्छ अनि थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। हुन्छ, म प्रार्थना गर्छु।